नमस्कार। आज म एउटा कथा लिएर आएको छु। म रुद्र उप्रेती। कथाको शीर्षक छ मेरी बडीआमा। यो कथा मैले आज नै लेखेको हुँ। आज जनवरीको 25 तारिक शनिबार 2025। म चितवन क्यान्सर अस्पतालको भवनको बाहिरपट्टि रहेको मान्छेहरू बस्दा बस्दा माडिएर धुलौटोले ढाकेको हुँ कि नहुँ जस्ता परेका घाँसे चौरमा मखमली गलैँचा भेटे जस्तै पुर्लुक्क पल्टिएँ। शिरीषको फुलले हाँगै नुहाएको रुखमुनि पुग्दा त आगोको भुङ्ग्रोबाट फुत्तै बाहिर आएको जस्तै शीतल अनुभव भयो। थोरै भए पनि राहत महसुस भयो। अलिक बेर त आँखै हेर्न मन लागेन नि। आँखा चिम्लेर ढल्किरहेँ। बिहान 6 बजे विराटनगरबाट बस चढेपछि 5-6 घन्टामै पुगिने यात्रा बाटैभरि यात्रु चढाउँदै ओह्राल्दै गर्दा दिउँसो 2 बजेपछि बल्ल बल्ल भरतपुर क्यान्सर अस्पताल क्यान्सर गेट ल्याइ पुर्याएर झारिदियो। कुन्तको थोत्रिएको पुरानो यात्रु बस, त्यसैमाथि खाल्डै खाल्डा परेको बाटो, चोकै पछि यात्रु चढाउँदै ओह्राल्दै गर्ने लोकल बसको जस्तो यात्रा, बस्नलाई न त गतिलो सिट, त्यहीमाथि मेरो शारीरिक अवस्थाले गर्दा यो यात्रा मेरा लागि त्यति सहज थिएन। मेरो शरीर दुखिरहेको थियो। मानौ मेरा शरीरका सबै जोर्नीहरू फुस्केका हुन् कि जस्तै असहज भइरहेको थियो। हिजो बेलुकातिर बडी आमाले फोन गर्नुभयो र रुँदै भन्नुभयो, नानी, तेरा बडी बुवालाई क्यान्सर भएर भरतपुर क्यान्सर अस्पताल भर्ना गरिएको छ। डाक्टरले क्यान्सर चौथो चरण फोर्थ स्टेजसम्म पुगेकाले बाँच्ने सम्भावना कम्ती छ भनेको छ। अन्तिम पटक मुख हेर्ने भए सकेसम्म छिट्टै आउनु। बेलुकै मैले मेरा जीवनसाथी जीवनसँग भने, यो कुरा सेयर गरेँ। पुलिसको जागिर, बोर्डरको ठाउँ, जताततै दङ्गा फसाद भइरहेकाले बिदा पाउन गाह्रो छ। तिमी एक्लै पुगेर आउन सक्छौ र जिउ पनि अलिक सहज छैन, गर्मीको मौसम छ, खोइ कसरी पो जाऊ भन्नु अनि कसरी पो नजाऊ भन्नु भनेर पछि मैले एक्लै भए पनि बडाबुवाको अन्तिम दर्शन गरेर बडी आमालाई पनि यति लामो अवधि भेट नभएको न्यास्रो मेटाएर आउँछु भने र भोलिपल्ट बिहानै लागेँ भरतपुरतिर। रोडसेस चोकनिरको बास बस्ने गरेको कोठामा तालचाल झुन्ड्याएर कोठाबाट निस्केर रिक्सा चढेर म बस पार्क आएँ। बसको सहचालक क्यान्सर गेट, क्यान्सर गेट भन्दै कराउँदै थिए। रिक्सावाला दाईले झोला सहचालकलाई समाउन दिए र मलाई जेनतेन माथि चढाएर भित्र हार मिलाएर उभ्याइदिए। एउटा ठाडो फलामे पाइपमा समातेर झड्कारिँदै झड्कारिँदै उभिएर गन्तव्यतिर जाँदै थिएँ। भित्र हिँड्नु न, सिट मिलाइदिन्छु भन्ने बसका कर्मचारी कतिखेर पैसा माग्न आउलान् र सिट मिलाइदेलान् भन्ने प्रतीक्षामा थिएँ। म उभिएको ठाउँ नेरै एकजना मोटीमोटी महिला नाकभरि सिँगानका लत्का बोकेर चुहाउँदै गरेको 2-3 वर्षको नानी काखमा बोकेर सिँगै सिटमा ढसमस भएर उठ्दै थिइन्। लाग्थ्यो उनी गए राति सुतेकी पनि थिइनन् क्यारे। उनले लगाएको लुगामा पसिना सुकेका लेग्रा प्रष्टै देखिन्थे। उनको शरीरबाट पसिनाको दुर्गन्ध आइरहेको थियो। उनको यो अवस्था एकातिर दयनीय थियो भने मेरा लागि भने असह्य असह्य जस्तै भइरहेको थियो। ड्राइभरले ब्रेक हान्दा उनी झसङ्ग भइन्। त्यही बेला बसका कन्ट्र्याक्टर पनि भाडा उठाउन आए। मैले भाडामा कुनै किचकिच गर्नु उचित ठानिनँ, सरक्क दिएँ। असल यात्री हुन खोजेँ। यति बेलासम्म बस कोशी तरिसकेको थियो। बर्मजियाको पेडा बजार कटेपछि कन्ट्र्याक्टरले ती महिलालाई सिधा बस्न भनेर मलाई पनि त्यहीँ खाँदिएर बस्न भने। मेरो मन भने बस्न चाहेको थिएन, तर शरीर भने बस्न चाहिरहेको थियो। ती महिलाले मलाई एकपल्ट शिरदेखि पैतालासम्म निहालेर हेरिन् र मेरो मुखतिर हेरेर मलाई भनिन्, बस्नुहोस् न बहिनी, बस्नुहोस् न त बहिनी। म विवश थिएँ। जसरी तसरी खाँदिएर त्यही सिटमा बस्न पुगेँ। उनी निकै बेरसम्म बसमा भएको भिडलाई देखेर भिड पनि के साह्रो हौ भन्दै झर्को र फर्को गर्दै थिइन्। परतिर एकजना चाहिँ उनको फतफत सुनेर हो कि किन हो झर्किँदै आफै पनि चढेर भिड बढाउने अनि आफै झर्केर हुन्छ, सबैजना रमाइलो गर्न चढेका पनि त होइनन् होला नि, काम परेर त हिँडेका होलान् भनेर प्रतिक्रिया जनाए। एकैछिनको मौनतापछि फेरि उनले मतिर सोधिन्, बहिनी तपाईँ कहाँसम्म जाने होला? मैले सहज र छोटो उत्तर दिएँ, भरतपुर। अनि तपाईँ नि? उनले आफू बर्दिवास ओर्लाने कुरा गरिन्। त्यतैतिर उनको घर रहेछ। उनको माइती विराटनगर नजिकैको गाउँमा रहेछ। उनी माइतबाट घर जान हिँडेकी रहेछन्।
काखको नानीसँगै उनको पेटमा अर्को आउन तयार हुँदै रहेछ। उनको चालढाल, बसाइको असहजता र बर्मजियामा शौचालय जान निस्किँदा उनको शरीर देखेर मैले अनुमान गरेकी थिएँ। उनले मलाई कोही आफन्त भेट्न त हिँडेको होला नि भनिन्। मैले सहज तरिकाले मुन्टो हल्लाएर स्वीकारोक्ति जनाएँ। उनी अब आफ्नो पेटारोमा प्रश्न सकिए जस्तै गरी मौन भइन्। उनी नानी सुमसुम्याउँदै आफैभित्र हराइन्। म पनि आफैभित्र हराउन पुगेछु। म गर्भे टुहुरीको आमा पनि बित्नु भएपछि पालेर हुर्काउने काम बडी आमाले गर्नुभएको थियो। मेरी आमा र बडी आमा एकै परिवारका नजिकका दाजुभाइका छोरी नाताले दिदीबहिनी पनि हुनुहुन्थ्यो। बडी आमाको बिहे भएपछि देवरको बिहे आफ्नो नजिकका नाता पर्ने काकाकी छोरी बहिनीसँग गराइदिनु भएको रहेछ। दिदीबहिनी साह्रै मिल्ने भएकाले घरमा जेठानी देउरानी जस्तो नभएर उनीहरू दिदीबहिनी जस्तै मिलेर बस्ने गरेको कुरा बडी आमाले प्रसङ्गवश मलाई भन्नुहुन्थ्यो। म जन्मिनुभन्दा झन्डै एक वर्ष अघि बडी आमा बडी बुवाको कान्छो छोरा माधव दाजुको जन्म भएको थियो। मेरा बुवा अचानक सडक दुर्घटना भएर बित्नु भएको 3 महिना जति पछि म जन्मेकी भनेर पछि थाहा पाएकी हुँ। मलाई मेरा बाबु आमाको अनुहार सम्झना हुने कुरै भएन। फोटोमा सम्म त देखेकी हुँ। बढीमा आमालाई भने छोरी जन्मे हुन्थ्यो भन्दा भन्दै फेरि पनि छोरै जन्मेकाले छोरीको रहर पुगेकै थिएन रे। बडी बुवा बडी आमाका 3 भाइ छोरामा माधव दाई कान्छा थिए। उनीहरूका काका काकीको छोरी भए पनि म सबैकी प्यारी थिएँ। म जन्मिनु अघि आमाले बडी आमासँग दिदी छोरी भइन् भनेर के हसरक्क छोरी भइन भनेर के हसरक्क पर्नुहुन्छ, मेरो यो पेटभित्रको नानी छोरी नै रहेछ भने त मैले तपाईँलाई दिएँ दिएँ भन्नुभएको रहेछ। खोइ आमालाई पनि के केले भकाएको हो। बुवा बित्नुहुँदा म आमाको गर्भमा आएको 6 महिना जति भएको रहेछ। बुवा बित्नु भएदेखि आमा लामो समयसम्म थलिनु भएछ। म अस्पतालमा नै जन्मेकी रहेछु। आमाले म जन्मेपछि होस आएको बेला बडी आमालाई बोलाएर यो छोरी तपाईँको जिम्मा भो, पाले पुण्य मारे पाप भनेर जिम्मा लाउनु भएको रहेछ। मेरी आमा म महिना दिनकी हुनु अगावै बित्नु भएको थियो। आफ्नो भर्खर वर्षी पुग्दै गरेको छोरो र मलाई समेत स्याहार्न पर्दा पनि बडी आमा मेरै पालन पोषणतिर बढी ध्यान दिनुहुन्थ्यो। उहाँले म भित्र आफूभन्दा बढी अलिकति भए पनि कान्छी बहिनी, बाल्यकालकी खेलेकी साथी, देउरानी र एउटी अबोध बालिका सबै थोक देख्नुहुन्थ्यो रे। मेरी आमासँगको बिछोडको पीडा मलाई देखेर भुलाउन खोज्नुहुन्थ्यो रे। अति नै व्यस्त भए पनि बडी बुवा पनि मलाई कहिलेकाहीँ यसो बोलाउनुहुन्थ्यो। अरूलाई लुगा जुत्ता ल्याइदिँदा मलाई पनि भाग लाग्थ्यो। स्कुलमा नाम लेखाएपछि मैले हरेक जसो कक्षामा राम्रै श्रेणीमा पास गरेँ। 12 कक्षासम्मको मेरो पढाइ राम्रै थियो। थोरै अङ्कले मात्र पहिलो हुन सकेकी थिइनँ। हजुरआमाको छोरीको जात जति बढे पनि पछि त अर्काकै घर बढार्ने, चुलो चौको गर्ने, नानी पाउने, तिनकै गुमुत स्याहार्ने त हो नि। अब पुगो, यति भए जति भो, हामीले एक आखर पढ्न पाएनौँ र त तिमीहरूलाई सम्म हुर्काइसक्यो। यति भएपछि खसम परदेश गए भने पठाएको चिठी पढिहाल्छे। अब क्याम्पास हो कि ट्याम्पास हो के हो, त्यो पढेर दुःखले कमाएका भए नभएका पैसा नाकमा खर्च गर्ने काम छैन। बाबुआमा समेत नभएकी टुरीलाई धन्न यतिको पढायो भन्ने कुराको प्रतिवाद गर्दै बडी आमाले आफ्ना माखा मुन्द्रा बेचेरै भए पनि बिएसम्म चाहिँ पढाउँछु भनेपछि म क्याम्पस जान पाएँ। हजुरआमा बिहान बेलुका घरमा यति केही छिसिक्क भयो कि मलाई बाबु टोकुई आमा टोकुई भनेर अब यस्तो कुरा यस्तो हाम्रा कुलको नाक काट्छे भन्दै सत्तो र सराप गर्नुहुन्थ्यो। बडी बुवा र दाईहरू हजुरआमाका अगाडि त सर्पलाई गरुडको छाया परे जस्तै लुरुक्कै हुनुहुन्थ्यो। यत्तिको गर्दा पनि खोइ बडी आमाको यति धेरै विश्वास र भरोसा हुँदाहुँदै पनि कहाँनिर के भयो, कसरी के भयो, बिएको अन्तिम परीक्षा सकिने बेलासम्ममा मसँग बडी आमाको विश्वास भत्कियो। परीक्षा सकिएपछि घरमा मेरो बिहेको कुरा चल्यो। मलाई बडी आमाले सोध्नुभयो, नानी तैँले मन पराएको कोही केटा छ भने मलाई भन्, मैले पनि मौका यही हो भनेर सरक्क जीवनको नाम भने। हामीभन्दा खानपान पनि अलिक कमजोर, सात भाइमा सतभैयामा कान्छो, त्यही माथि ऊ जैसी बाहुन, हामी त उपाध्याय रे। हजुरआमा मान्नुहुन्न भनेर मलाई मेरी बडी आमाले निकै सम्झाउनु भयो। मैले त कि म जीवनसँग विवाह गर्छु नत्र बिहे नै गर्दिनँ भने। हाम्री हजुरआमा जातीय कुरामा अलिक कट्टर भएकाले मान्नुहुन्न भन्ने बुझिसकेकी थिएँ। परिवारमा छलफल भयो। जीवनसँगको विवाहको प्रस्ताव हजुरआमाको जोडबलले रोकिने निश्चित भयो। हामीले जीवनको परिवारको सहमतिमा अड्डामा गएर जीवन र मेरो विवाह दर्ता कोर्ट म्यारिज गऱ्यौँ। मैले आफ्नो घर परिवारमा विद्रोह गरेँ।
बेलुका घर आएपछि जीवनका परिवारका सबै सदस्यले दिएको सुझाव र सल्लाह अनुसार जे भए पनि मेरो घर माइती घर गएर सबै मान्यजनको आशीर्वाद लिनुपर्छ भनेर गयौँ। बाहिर आँगनमा पुग्न साथ हजुरआमा भोटे कुकुर झम्टे जसरी झम्टिन आइपुग्नुभयो। हात हालहाल नहोस् भनेर डमडम्ती सुन्निएका आँखा मजत्रोको छेउले छोप्दै बढी आमाले हजुरआमालाई समातेर भित्र लानु भएर मलाई झ्यालबाटै दैलाको ठेलो नागेर भित्र नआउनु, तैँले मलाई जिउँदै मारिस्, त मेरा लागि मरिस् भनेर फर्काउनु भयो। बढी आमाको मन त टिकोटालो गरिदिने र जे जस्तो भए पनि ज्वाइँ स्वीकार्ने नै थियो। उहाँले ए नानी, मैले तँलाई गर्ने लालन पालनमा केही कहाँनिर भुल गरेर आज यो दिन देख्नु पर्यो भनेर उहाँ उहाँ रुनु पनि भयो। तर हजुरआमाको अगाडि कसैको केही लागेन। आशीर्वाद लिन आएका हामी सत्तो सराप पो सुन्यौँ र फर्क्यौँ। घरमा पुगेपछि जीवनका घर परिवारले हामीलाई विधिपूर्वक सिन्दुर पोते गरेरै भित्र्याए। दुई परिवारको घर 3-4 घरको दूरीमा नै भएकाले बोलेको पनि सुनिन्थ्यो। हजुरआमाका सुइरा जस्ता तिखा वचन र देख्नु नपरे हुन्थ्यो भन्ने शब्दले गर्दा हामी दुईले त्यहाँ बसिरहन उचित ठानेनौँ। हामीले एक दुई दिनमा नै महोत्तरी छाडेर विराटनगर जाने तयारी गऱ्यौँ। भर्खरै असैको परीक्षा पास गरेका जीवनको तालिम पनि विराटनगरकै रानी भन्ने ठाउँमा हुने भएपछि म पनि उतै बस्ने गरी बर्दिवासलाई छाडेर जाने निधो भयो। राम वनवास जाँदा त सीतासँगै गइन् भने यो त वनवास पनि त थिएन। म त्यही सानो तिनो कामको खोजेर भए पनि केही गर्छु भन्ने सोचेर सँगै गएँ। मैले विराटनगर पुगेर पनि बढी आमालाई आउने जाने मान्छेहरूको हातबाट दुई तीनपल्ट हाते चिठी पठाएँ। उत्तर आएन। दुई चारपल्ट फोन पनि गरेँ, उठाउनु भएन। मलाई जति स्नेह, माया, सुरक्षा दिनुभयो त्यसको विपरीत मैले उहाँको अवज्ञा गरेकाले मलाई बढी आमाले माफ गर्न सक्नु भएन कि जस्तो महसुस भइरहन्थ्यो। सुरुका दिनहरूमा जीवनको बसाइ पनि तालिम केन्द्रमै हुने भएकाले कोठामा म एक्लै हुन्थेँ र कहिलेकाहीँ त म रातैभरि पनि रुन्थेँ। अलिअलि बानी पर्दै गएँ। मैले आफू बसेको ठाउँका वरिपरिका दुई चारजना अगुवाहरूसँग चिनजान गरेँ। मैले एउटा निजी विद्यालयमा पढाउन पनि थालेँ। जीवनको 18 महिना लामो तालिम पनि सकियो। सायद उनले तालिममा देखाएको उच्च इमान्दारी, योग्यता र क्षमताको कदर गरेर होला जीवनको पोस्टिङ विराटनगरभित्रै भयो। उनको प्रेमिल व्यवहारले मैले पनि बिस्तारै सबै कुरा बिर्सँदै गएकी थिएँ। यता उनको नासो, हाम्रो प्रेमको निशानी मेरो पेटमा चुलबुल चुलबुल गर्न थालिसकेको थियो। म त पेटको भित्रको मान्छे कस्तो होला, कस्तो लालन पालन दिन सकिएला भन्दा भन्दै त्यसैमा हराएर तन्द्रामा पो पुगेछु। बिरामी भेट्न जान पाइने समय हुन लागेकोले होला वरपर बसेका सबैजना जराकजुरुक उठे। म पनि झसङ्ग भएँ। आफ्नो सिरानी लगाएको झोलामाथिको टाउको उठाएँ। जुरुक्क उठेर जिउको धुलो टकटक्याएँ। झन्डै 1 घन्टा जति बाँकी रहेछ। शौचालय गएर आएपछि समय बिताउनु पर्यो भनेर चिया पसलतिर गएँ। एक कप चिया मागेर एउटा कुनामा बसेँ। फेरि ध्यान त बढियामातिरै पुगेर अड्कियो। हजुरआमा बित्नुहुँदा पनि मैले जीवनको घर परिवारबाट थाहा पाएकी थिएँ, तर बडी बुवा यत्रो बिरामी हुँदा भने मैले सुइँकोसम्म पाइनँ। बालापनकी साथी बहिनी आफूले बिहे गराएका देवर देवरानीको नासो के गर्दै होली, मरी कि जिउँदैछ, यतिसम्म जान्न मेरी बडी आमालाई मन लागेन कि किन होला। कहिल्यै कसैसँग सोधखोज गरेकोसम्म थाहा पाइनँ। अहिले भेट भएपछि मजाले बाज्नु पर्यो भन्दै थिएँ। पसलेले चियाको कप राखेर अरू केही लिनुहुन्छ कि भन्दा पो फेरि झसङ्ग भएँ। हतार हतार चिया पिएँ र घडी हेरेको त समय पनि हुन लागेछ। बाहिरपट्टि हाँगा लतक्कै नुहुने गरी फलेका अम्बाका हाँगाहरू मान्छेका कानकानमा केही कुरा सुटुक्क भन्न खोजेको जस्तै गरेर लरक लरक हल्लिरहेका थिए। बाहिर निस्केर बढी आमालाई फोन गरेँ। उहाँले gate number, ward number, bed number सबै बताउनु भएपछि म सरासर लाइन लागेँ। एकैछिनमा गेट खुल्यो। म बडी बुवा भएको बेड खोज्दै त्यहीँ पुगेँ। बेडको छेउमा पुगेर उभिएर यसो हेरेँ। बडी बुवा माथि छततिर हेरेर बेडमा पल्टिरहनु भएको थियो। बडी आमालाई देखिनँ। अहिले पनि झरिलो, जहिले पनि झरिलो खिरिलो हँसिलो देखिने मेरा बडी बुवा, मेरो नागरिकतामा बुवा आमाको नाम लेख्ने ठाउँमा त बडी बुवा बडी आमाकै नाम छ। बडी बुवा आज ओइलाएर झर्नै लागेको फुल जस्तै ओइलिएको र अनुहार पनि कालो भएको रहेछ। मलाई त रिङ्गटा लागेको जस्तै भननन्न भएर आयो। लड्छु कि लड्छु कि जस्तो भएर बेडको छेउमा समाउन पुगेँ। त्यहाँ एउटा टुल रहेछ, त्यहीँ बसेँ। पल्लो पल्लो बेडका कुरुवाहरू पनि मलाई पहिल्यैदेखि चिनेको जस्तै गरेर सहयोग गर्न आए। सायद बडी आमाले मेरो बारेमा बताएर आउँदैछ भन्नुभएको थियो होला। मलाई देखेपछि बडी बुवा मुसुक्क मुस्कुराउनु भयो। कतिखेर आइपुगिस् कान्छी? बडी बुवाले सासले मात्र बोलेर सोध्नुभयो। म बोल्न सकिनँ। मेरा र बडी बुवाका आँखामा समेत थाहै नपाई बलिन्द्र धारा बग्न थालेछन्। कान्छी, तँ आइपुगिस्? बडी आमा बोल्दै आइपुग्नुभयो।
म त बडी आमाको छातीमा टाँसिएर धेरै बेर हवा हवा रोएछु। उहाँ आफूमाथि बज्रिरहेको वज्रपातको कुनै वास्ता नगरी मेरो कपालभित्र भित्र औँला छिराएर तप तप आँसु झार्दै सुमसुम्याउँदै हुनुहुन्थ्यो। बोल्न भने सकिरहनु भएको थिएन। निकै बेरमा मेरो मनको आवेग अलिक मत्थर भयो र मैले नै भने, आमा, म बडी आमालाई आमा र बडी बुवालाई बुवा नै भन्थेँ। हजुरआमा बितेर जानुभएछ, बुवाको यो अवस्था भएछ, मलाई भने कुनै जानकारीसम्म छैन। के म हजुरहरूकै छोरी होइन र? हो, हिजोका दिनमा मैले परिवारको सहमति बिना विवाह गरेँ, त्यो मेरो गल्ती नै थियो भने पनि त छोरीको नाथेसँग इख राखिरहनु उचित थियो र? हुन त छोरीको जात बिरन्तरी हो भन्दा रहेछन्। बडी आमाले हिक्क हिक्क गर्दै भन्दै हुनुहुन्थ्यो, नानी, हुन त छोरी अर्कैको परिवार हुँदो रहेछ। मैले तेरो पक्षमा लागेर यत्रो लडन्त भिडन्त गरेर तँलाई यत्तिको बनाएँ। मेरो पनि कुनै इच्छा आकाङ्क्षा थियो होला नि, तर तैँले नै मेरो समेत विश्वास नगरेर हतार हतार काँचो निर्णय गरिस्। अलिक दिनमा हजुरआमालाई मनाउन सकिन्थ्यो। तैँले गर्दा हामीलाई समाजमा कति गाह्रो भयो। पालेको चराले आँखामा ठुङ्ग्यो भनेर मान्छेहरूले कति गीत गाए। मैले आफै पाएका छोराभन्दा तँलाई माथि राखेकी थिएँ नि। तँ गएपछि मैले कति भुक्तमान खपेँ, कति भुक्तमान भोग्नु पर्यो। तैँले कहिल्यै सोचिस्? तेरा मावली पट्टिकाले 3-4 महिनाभित्रै तेरा बाबुआमा मर्दा औपचारिकता पुरा गर्ने बाहेक न त तँलाई खोजे न त मलाई नै केही भने। अहिले आएर आफैले पाएकी छोरी भएको भए त घरमा आएका छोरी ज्वाइँलाई त्यत्तिकै पठाउँथिस् भनेर अब्जस लगाए। तँ नै भन्, मैले तँलाई कतै कसैलाई भिराएर पठाएँ र घरमा सम्पत्ति थुपारेँ अरे। मैले तेरा चिठी, फोन कल सबै पाएकी हुँ नि, तर मुटुमाथि ढुङ्गा राखेर चुप लागेर बसेँ। तिनले ऊ बेला तेरो पत्तो पाएका भए तँलाई पनि के के गर्थे, तेरो दुल्हामाथि पनि आक्रमण गर्न सक्थे। म भगवानसँग प्रार्थना गरेर मौन बसेँ। आमा, हजुरमाथि यत्रो आपत आइलाग्यो, मलाई एकै वचन केही भन्नु भएन त? हजुर मसँग यति धेरै रिसाउनु भएको थियो? मैले मन थाम्न सकिनँ र सोधेँ, होइन कान्छी, तेरा बुवा र म हामी दुवैजना नै कहिल्यै तँसँग रिसाएनौँ। बरु हाम्रो बिचमा कोही खेल्न नपाओस् भनेर हामीले तँलाई ढोका थुनेका थियौँ। तेरा बुवाको अवस्था अन्तिम भएको छ, उहाँले तेरो मुख हेरेर मात्र मर्छु भन्नुभयो र तँलाई बोलाएकी हुँ। तेरा दाजुहरू पनि कोही कता कोही कता छन्, सबै आफ्नै सुसे धन्दामा छन्। कान्छो र म पालो गर्छौँ यहाँ अस्पतालमा। राति ऊ बस्छ, दिउँसो म बस्छु। नजिकै कोठा छ, भरे माधव आएपछि हामी त्यहीँ गएर मनका पोका खोलौँला। बडी आमाले रुन्चे स्वरमा यति कुरा भनिसक्नुभयो। म बडी बुवानिर गएँ। डढेको भस्मेको ठुटो जस्तो कालो भएको अनुहार, लाउने काठको पोको जस्तो बुच्चो देखिएका हातहरू, सुकेर दाम्रिएको शरीर, खोबिल्टा जस्ता आँखा, सोरिएको छाला लिएर बडी बुवा अब कति दिन बाँच्न सक्नुहोला? धन्न आएछु र देख्न पाएँ। म बडी बुवा सुत्नु भएको ओछ्यानमा मुन्टो राखेर डाक्को छोड्न पनि नसकेर हुक्क हुक्क रोइरहेकी थिएँ। बडी बुवा सकि नसकी मेरो टाउकोमा हात राखेर सासले मात्र नरो कान्छी, आमा छे, अब आउन नछोड्नु भन्नुभयो। एकछिन रुन दिएर बडी आमाले मलाई उठाउनुभयो र भन्नुभयो, कान्छी, यस्तो बेला जिउलाई धेरै दुःख नदे बाबै, तेरी आमा पनि त्यही भएर गई। मान्छेको चोला हो, बेला पुगेपछि त सबै जानै पर्छ नि, के गर्नु र नानी? बच्चा जन्मिने बेला के के सोचेको हुन्छ, सबै थोक पुरा हुँदैन रहेछ। त्यो कुरा अब तैँले आफै भोगेपछि थाहा पाउलिस्। हाम्रो लालन पालनमा यदि कुनै कमी रहेको रहेछ भने त्यो पनि तैँले आफ्ना सन्तानको पालन पोषणमा पुरा गर्न सक्नु है, नत्र सन्तानलाई पछिसम्म दुःख हुन सक्नेछ। हामी त अब क्रमशः मर्दै मर्दै जान्छौँ, तर हाम्रो आत्माको शान्तिका लागि मात्र होइन, सन्तानको उन्नति र प्रगतिका लागि उनीहरूको लालन पालन र रेखदेखमा सकेसम्म कुनै कुरा नछुटाई गर्नु है नानी। आफ्ना सन्तान अरूका अगाडि ठिङ्ग उभिन सक्षम हुन्। मेरो छातीमा कुनै तीखो हतियारले छेडेर मुटु बाहिर निकालेर टुक्रा टुक्रा पारे जस्तै पीडा भइरहेको थियो। आत्मग्लानीले म भरिएर झुसी भइरहेकी थिएँ। बेलुका कोठामा पुगेपछि जीवनलाई फोन गरेर बडी बुवाको अवस्था अन्तिम भएकाले मलाई अन्तिम क्षणसम्म बस्न भन्नुभएकाले म त्यसपछि मात्र आउँछु भनेर खबर गरेँ। स्कुलमा चाहिँ 3-4 दिन बिदा भएकोले केही भन्नु नपर्ला। धन्यवाद। जनवरी 25 शनिबार 2025, हार अमेरिका। धन्यवाद। यो कथा सुनेपछि यहाँहरूलाई कस्तो लाग्छ, यहाँहरूको आफ्नो प्रतिक्रिया चाहिँ व्यक्त गर्नुहुनेछ र सुझाव दिनुहुनेछ। धन्यवाद।